यहाँनिर मेड, नानी बाबु एउटा मेड देखिरहेका छौ, देखेको छौ होइन? Made, made, made. अब मैले यसमा एउटा वर्ड राख्छु, अफ भन्ने है, प्रिपोजिसन राखेँ भने यसको अर्थ हुन्छ बनेको। यो एडजेक्टिभ हो है, के हो? एडजेक्टिभ हो। अब यसो हुँदाखेरि कुनै चिज बन्यो है, केहीबाट केही चिज बन्यो भने मेड अफको युज गरिन्छ। कस्तो चिज बनेपछि मेड अफको युज गर्ने त, त्यसको बारेमा सिकौँ। जस्तै यहाँनिर एउटा मेरो हातमा छ, एउटा के छ त, टोय छ। यो केबाट बनेको? क्लेबाट बनेको हो। यसको लागि हामी मेड अफको युज गर्छौँ है। जस्तै यो चिज जो बनेको छ है, यो बनेको चिज एउटा यो टोय बनेको छ, माटोबाट बनेको, क्लेबाट। यो क्ले र यो टोयको चिज सेम हो के, चेन्ज हुँदैन। यसलाई हामीले यो टोय बनेको छ, यसलाई हामी चाहिँ के त, क्लेमा हामी चेन्ज गर्न सक्छौँ, सक्छ सक्दैनौँ? त्यसको गुण यसमा छ कि छैन? यो भन्यो नि यो माटो नै हो, तर यसको सेप र साइज मात्रै फरक हो र यसलाई हामी टोय बनायौँ। यस्तो अवस्थामा मेड अफको युज गरिन्छ। मेड अफ भन्ने एडजेक्टिभ युज गर्ने कुरो बुझ्यो होइन? बुझ्यो? जस्तै हामी इक्जाम्पल भन्नु पर्यो भने this toy is, यो बी भर्बको युज गर्ने अनि एडजेक्टिभ राख्ने के, मेड अफ के, क्ले। This toy, यो टोय है, यो खेलौना केबाट बनेको छ? माटोबाट बनेको छ बनाउन सकिन्छ है त। जस्तै यहाँनिर एउटा मैले प्लेट ल्याएको छु, यो प्लेट छ कि छैन? यो बायोडिग्रेडेबल प्लेट हो होइन? यसलाई हामीले गलाउन सक्छौँ। यस्तो खालको प्लेट केबाट बन्छ त? पातबाट बन्छ। र यो प्लेट बनेको छ, यो सेप र साइज होइन, प्लेट भन्ने जो नाम दिएको छ, प्लेट र है जुन चिजबाट यो बन्यो यो सेम छ कि छैन? छ। यसलाई हामीले निकाल्यौँ भने यो हामी पात बनाउन सक्छौँ, अथवा यो पातमा पाइने सम्पूर्ण गुणहरू, यो लिफमा पाइने सम्पूर्ण गुणहरू यसमा छ। यस्तो भएर अफको युज गरिन्छ के। यो पातै हो कि होइन? डेफिनेटली पात हो नि। ल, जस्तै यसको लागि हामी के गर्ने त, this plate is made of leaves, यो लिफबाट बनेको छ। सकिन्छ होइन? यो बुझ्यौ। अब अर्को एउटा, अब यसमा यो मेडमा फ्रमको युज गरौँ, फ्रम भन्ने प्रिपोजिसन युज गरौँ। मेड फ्रम भन्यो भने, मेड फ्रम भने पनि बाट बनेको हुन्छ। हाम्रो नेपालीमा बाट बनेको, केबाट बनेको भन्ने हुन्छ, योबाट यो बन्यो बनाइन्छ मेड फ्रम। अब यसमा कुरो आउँछ कुनै वस्तु, जस्तै यो भयो है, यो के हो त? पेपर हो। यो पेपर केबाट बनेको हो थाहा छ कसैलाई? थाहै छैन कि? केबाट? I don't know है केबाट बनेको, तर मैले नाम सुनेको छु यो के ग्रासबाट बन्छ, के ग्रासबाट। यो ग्रासको यसको क्वालिटी यसमा छ? छैन। हामी यसलाई ग्रासमा चेन्ज गर्न सक्छौँ हो। यस्तो कन्डिसनमा मेड फ्रमको युज गरिन्छ कि यो चिजै हामीलाई थाहा छैन केबाट बनाइएको है। अनि यो एउटा यो प्लेट छ अघि हामी होइन त्यो अर्को प्लेट देखाएको थियौँ, लिफ प्लेट, अहिले यो प्लेट छ। यो प्लेटबाट के बनेको हो त? पेपरबाट, केबाट? यो ग्रासबाट बनेको हो कि। ग्रासबाट पेपर बन्यो, पेपरबाट यो बन्यो। यसलाई हामीले ग्रासबाट बनेको भन्यौँ भनेदेखि यसमा ग्रासमा गुण छ, कुनै क्वालिटी छ, यसको लागि मेड फ्रमको युज गर्नुपर्छ। जस्तै अब अर्को कुरो म भन्छु है, यहाँनिर एउटा ब्रिक छ होइन, यो ब्रिक केबाट बनेको? क्लेबाट बनेको होइन, सोइलबाट। यो चाहिँ केबाट बनेको त? यो टोय चाहिँ केबाट बनेको थियो? के थियो? यो पनि सोइलबाट बनेको हो कि होइन? क्लेबाट बनेको, यो पनि क्लेबाट बनेको हो कि। यसलाई हामी यो माटोमा चेन्ज गर्न सक्छौँ हो, पानी सानी मिक्स गऱ्यौँ भने यो माटो बन्छ, तर यसलाई हामी माटो बनाउन सक्छौँ? सक्दैनौँ भने यो फ्रमको युज गर्ने। यो ब्रिक भयो त एउटा के त, यो केमिकल चेन्ज भयो यसमा। अब यो कहिले पनि नेभर ब्याक टु सोइल के, यस्तो है। यसो हुँदा के this, अब यहाँ ब्रिकै कुरो गरौँ है। This brick is के मेड फ्रम के क्ले भनौँ होइन, क्लेबाट यो ब्रिक के छ? क्लेबाट बनेको छ। अब यो चेन्ज हुँदैन है। अब अर्को आउँछ मेड अप अफ है, मेड अप अफ। यसमा कुनै दुई वा दुईभन्दा बढी वस्तु मिलेर बन्यो भने मेड अप अफको युज गर्ने है। जस्तै यता हेर है त, यहाँनिर यसलाई जोडौँ हामीले। जस्तै भेपर के, सरी भेपर, भेपर भनेको थाहा छ? भेपर भनेको बाफ। भेपर is made of के? वाटर हो कि होइन? वाटर भेपर केबाट बन्छ? वाटरबाट बन्छ। अब यसलाई हामी वाटर पनि बनाउन सक्छौँ, भेपर पनि बनाउन सक्छौँ, त्यसको क्वालिटी चेन्ज हुँदैन के, त्यसको लागि अफ युज गऱ्यौँ। अब यतातिर हेरौँ, अब यो भेपर त पानीबाट बन्यो हो, अब पानी केबाट बन्छ है? दुई वा दुईभन्दा बढी, जस्तै के water is made up of केबाट बन्छ पानी? यस गुड, के हाइड्रोजन एन्ड के अक्सिजन। बुझ्यो कुरो? ल, कुनै पनि वस्तु दुई वा दुईभन्दा भन्दा धेरैबाट, जस्तै our body होइन, यो our body, our body is made up of bones, muscles, blood and water हो कि होइन? यस्तो भन्नु, हाम्रो शरीर मासुले, हड्डीले, रगत र पानीले बनेको छ, योभन्दा बाँकी छैन हो। हो, यस्तो भन्नु पर्यो भने मेड अफ अफको युज गर्ने। अब मेड आउट अफको पनि युज गरिन्छ हो, यो तिमीहरूले बनाउने है यसलाई मेड आउट अफ। यो एकदमै इन्ट्रेस्टिङ यो के हो त एडजेक्टिभ हो। तिमीले यसबाट एउटा सेन्टेन्स बनाउने, यसको अर्थ, what is the Nepali meaning of this adjective है, ट्राई it. Okay, ल बुझ्यो भने सबैले? ल ओके।